तपाईँ हेर्न सक्नुहुन्छ, भर्खरै मात्र हेर्दा हेर्दै भरतपुर महानगरपालिका ५ कल्याणपुर चोकमा सवारी दुर्घटना भएको छ। नारायणगढबाट रामपुरतर्फ जाँदै गरेको महेन्द्रको स्कर्पियो जीप र सोही दिशाबाट आइरहेको अगाडि हिँडिरहेको स्कुटर, जब स्कुटरले एक्कासी ब्रेक लगाउँछ र स्कर्पियो जीपले जोगाउने क्रममा चाहिँ दुर्घटना भएको छ। दुर्घटनामा भने मानवीय क्षति भएको छैन। सम्भावित ठुलो दुर्घटनाबाट चाहिँ जोगिन सफल रहेको छ। दुर्घटना भने ठुलै रूपमा तरिकाले भएको थियो। सँगै सडक छेउमा हिँडिरहेको एकजना महिला हुनुहुन्थ्यो, उहाँलाई पनि जोगाएर स्कर्पियो जीप गएर तारबारमा ठोकिएको छ। जब स्कुटरले एक्कासी ब्रेक लगाउँछ, स्कुटरलाई जोगाउने क्रममा चाहिँ स्कर्पियो जीप आएर तारबारमा ठोकिएको छ। त्यसैले सवारी साधन चलाउँदाखेरि ब्रेक डिस्टेन्स थोरै दूरी राखेर हिँड्नुहोला कि अचानक रोक्नु परेको खण्डमा कुनै पनि धनजनको क्षति नहोस्। भर्खरै मात्र भएको दुर्घटना हो यो। अब अहिले जीपलाई निकाल्ने क्रम भइरहेको छ र एकैछिनको त्यो जीपलाई निकाल्ने क्रममा पनि सडकमा भएको यो सवारी चाप तपाईँ देख्न सक्नुहुन्छ। तपाईँलाई मैले यो भिडियो राखेँ जानकारीका लागि र तपाईँलाई यो जानकारी गराउँदै थिएँ मैले युट्युब च्यानल देउराली नेपाल मार्फत। र यो जानकारीको साथमा म सुमित सुनार। यदि तपाईँलाई भिडियो मन परेको छ भने, हाम्रो च्यानल मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। धन्यवाद।